So guys, good morning to my new vlog. Sorry, welcome to my new vlog and good morning. सबैजना सन्चै नै हुनुहुन्छ होला। आज म एकदमै छिटो उठेको छु गाइज, किनकि आज मलाई नत्र पढ्नेवाला थियो। यो भन्नुभएको थियो, मानेन, लास्टमा यो पढ्नेवाला थियो तर बचिहालेँ। केही छैन, आज मौसम एकदम चिल छ अहिले गाइज। आज झन्न पिटै खानाबाट बचिहालेँ, सिधै कुरा, नत्र फेरि बिहान बिहान पिटाइ खाइन्थ्यो। के छ भन्दाखेरि अब आज ओतेरी गाइज, ए मौसम हेर्नु त, हेर्नु त, आहा पुरै उयो छ, बादल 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 वर्षा बिजुली। उता उता पुरा ऊ फुलेको छ, कमलको फुल तिनीहरू फुलेको छन् त्यहाँ। ध्यानले हेरेपछि कमलको फुल फुलेको छ। ठिक छ, अब यस्तो गरौँ भनेपछि पहिला हामी नास्ता खाउँ पहिला, त्यसपछि के हुन्छ हेरौँ है। पहिला नास्ता सास्ता खाउँ, त्यसपछि के हुन्छ हेरौँ। सो नास्ता सास्ता भइसक्यो मेरो है। मौसम त गाइज यस्तो वाइल्ड भएको छ, यस्तो वाइल्ड भएको छ, यस्तो वाइल्ड भएको छ, कसम भने बबाल छ मौसम। पुरै हावा आइरहेको छ, पानी पर्ने जस्तो लाग्यो तर पानी परेको छैन। तर पढ्नलाई चाहिँ पुरा रेडी भयो। आहा आहा चिसो चिसो हावा आइरहेको छ। बत्ती पनि गयो अहिले, ओमेगल बस्नु भनेको थियो र बत्ती पनि गयो, अब के गर्ने यार। ठिक छ, बत्ती आएपछि ओमेगल बस्नुपर्छ होला फिक्स। आज त स्योर बस्ने हो, स्योर बस्ने ओमेगल। हिजो अस्तिदेखि बस्छु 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 भनेको छु तर बसिएको छैन। I am very busy man guys. So आज चाहिँ जस्तो पनि भए पनि बस्नुपर्छ ओमेगल है। सो गाइज, मैले बत्ती गएको छ नभन्दै बत्ती आइसकेको छ। भगवान्ले मेरो सुनिसकेका छन्, उता हेर्नुहोस् है। Let's take out the laptop and जाउँ ओमेगलमा। सो गाइज, म यहाँ फाइनली ओमेगलमा बस्न आइसकेको छु। एकछिन अब ओमे टिभी खोल्नु पर्यो हामीहरूले। आहा पानी यस्तो पऱ्यो गाइज, यस्तो पानी पऱ्यो अहिले, यस्तो पानी पऱ्यो खलास, मतलब मस्त होला लाग्यो। अब हेरौँ को कोहरू भेटिन्छन्, दायाँ बायाँ तल माथि। क्लिक के भन्छ, ओके ओके स्टार्ट हो न यार। ल गाइज, स्टार्टै भइदिइरहेको छैन। ओमेगललाई मेरो थोडा मन परेन सायद। आएगा जमी आएगी ला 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 ला। ओर्रे त हेरौँ को मिल्छ, अब को भेटिन्छ बिस्तारै बिस्तारै पारामा। गाइज यहाँ सबैले इग्नोर हानिदिरहेको छ यार केटा मान्छे थोडा देखेर। क्या हम इतने बुरे हे? सबले आउँदैछन् रोक्दैछन्, थोडा हेरेपछि केटा देखेपछि यस्तो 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 हुन लाग्यो। ए नमस्ते नमस्ते, वाट्सएप एकदम बवाल। कहाँदेखि हामी?
कताबाट हो ब्रो?
हजुर,
कताबाट?
तिमीहरू कहाँदेखि हो?
हामी यता काठमाडौँ।
ए काठमाडौँतिर कस्तो छ हल्लीचल्ली?
काठमाडौँ अहिले ठिकै छ।
ठिकै छ, सबै शान्ति छ कि है?
शान्ति जस्तै भइरहेको आज।
शान्ति त भएको छैन नि, खुल्ला आम दौडिरहेको।
नाम चाहिँ के तिमीहरूको? आवाज आएन, आवाज आएन।
असिम सुजन।
ए असिम सुजन,
असिम या ब्रो।
कतिमा पढ्छौ तिमीहरू?
हामी 12 क्लियर गरेर बसेको।
कतिमा पढ्छौ? ए 12। अब के गर्ने त, बाहिर जाने कि यतै बस्ने हो?
12 क्लियर।
अब त नेपाल सुध्रिसक्यो त,
बाहिर जाने हो। सुध्रे नि, सुध्रिन लागेको हो, सुध्रे छैन, सुध्रिन बाँकी छ, प्रोसेसमै छ क्या अलिकति।
सुध्रिन लाग्यो। तिमीहरू बाहिर हिँडिदिने हो?
आफ्नै
औ हो, ठिक हो ठिक हो ठिक हो, बेगा बवाल बवाल।
हामी त बाहिर जाने हो। तिमी नि?
म ब्याचलर हो यार।
क्या ब्याचलर?
हजुर,
गरेको ब्याचलर केमा गरेको?
ब्याचलर केमा गरेको?
अँ।
म बिबिएमा गर्दैछु, गरिसकेको छैन,
बिबी ए
not completed हो।
ओके।
तिमीहरूको म यो भिडियो उसमा हालिदिन्छु है, युट्युबमा हालिदिन्छु है।
कहाँ लाग्यो यार।
अरे बुढो यार, कन्टेन्टै मिल्दै छैन यार, तिमीहरू यार विदेश जाने भन्छौ यार।
ल।
के हो यार,
के होइन त्यस्तो शान्ति नहो, भर्खर स्टार्ट हो यार, दुई चार भिडियो हालेको छु मैले।
ल ल।
ल बाई बाई
हुँदैन, हाल्दै हुन्छ।
एकदम। ल सो गाइज, एउटाबाट भर्खर पर्मिसन मिलिसकेको छु भिडियो हाल्ने भनेर, अब अर्को भेटिन्छ है। र म सबै हाल्ने यहाँबाट घुमाएर अहिले पागल गुनाहरूमा। ब्याचलर सेकेन्डमा पढ्ने होला हो है?
हो।
सेकेन्ड सेमेस्टर कि सेकेन्ड इयर?
इयर।
ए हे ल ठिक छ, सेकेन्ड इयर भनेपछि Third fourth.
तिमी केमा?
ल गेस गर न म कतिमा पढ्ला, कुन इयर होला, कुन सेमेस्टर होला भनेर। ब्याचलरमै म पनि।
फिफ्थ सेम हो।
अर्को
भन न, फोर्थ थर्ड भन।
तिम्रो कति सेम हो?
मेरो फोर्थ होइन।
अरे ल बधाई छ यार। फोर्थ कसरी भयो यार?
किन र?
थर्ड हुनु पर्ने न अहिले।
होइन, फोर्थ हो।
तिमी झुट, मलाई थाहा पाएर यार तिमी झुट बोल्दैछौ यार। थर्ड हुन्छ कि अहिले, फोर्थ त हुँदै हुँदैन काहीँ।
तिमी कुन के पढिरहेको?
म पढिरहेको बिबिए, तिमी? मलाई झट् हान्दैछ यार, म फोर्थ सेमिस्टरलेमा दिमाग, हाम्रो दिमाग छैन यार। हावा कुरा। तिम्रै फोटो फेसबुकमा हेरिरहनु आउँछ। आहा हेर त, हेर त, कति राम्रो बाबु होला, कति प्यारो बाबु होला।
राम्रो सुवा दिउँ न।
के रे, के रे हजुर?
राम्रो मान्छे यति राम्रो।
ओ माया सबभन्दा याद सबभन्दा राम्रो मान्छे म हो है। त्यसपछिको तिमी सेकेन्ड नम्बरमा।
प्रोटेस्ट भयो।
प्रोटेस्ट भाइ, प्रोटेस्ट स्टार्ट हामीले त गरेको हो। म अहिले घरदेखि गाइज बजार जाने बानीले म अहिले घरदेखि निस्किसकेको छु भन्ने मुखमा आया आए हुन्छ है मेरो है। सो के छ अहिले भर्खर म ओमेगलदेखि निस्केँ, अब हेरौँ के हुन्छ पछिसम्म। बाहिर आज पुरै पुरै नै पानी पर्दैछ है, हल्का फुल्का पानी पर्दैछ। जस्तो अघि त खत्रै पऱ्यो, पुरै खत्रै पऱ्यो अघि पानी। लगभग अब यो यस्तो छ नि त, यो जेनजीको जो आन्दोलन जो फोहोर भएको थियो, अब त्यो सफा गर्न थोरै हेल्प भएको छ पानी परेको हुनाले। किनकि पानी परेको हुनाले उस्तो मान्छेहरू स्प्रे ल्याएर पानी हान्दै थिए रोडमा, घरमा पानी हान्दै थिए, जहाँ जहाँ फोहोर छ त्यहाँ पानी हान्दै थियो। अब पानी हान्नै पर्दैन, नेचुरली पानी परिहाल्यो है। गुड पानी, good, I am happy with you, I am with you. अझै बढ पानी, किनकि पानी परेपछि यो रोड सोड सफा गर्न जेनजीहरूको लागि एकदमै सहयोग नै हुने उनीहरूको लागि। हाम्रोमा पनि आज मदन चोकमा थियो है, 7 बजे बिहानको थियो प्रोग्राम, बट उठेको म आज छिटै उठेँ, मतलब 8 8:30 बजी उठ्यौँ म। 8 नै 8 होइन, आज म 7:30 बजी उठ्यौँ, 7:30 र 8 बजीको बिचमा उठेको थिएँ म। फेरि म गएन है गाइज, आज त म कस्तो कस्तो बच्यो, अबबाट छिटो उठ्नुपर्ने है डेली। सो गाइज अहिले खाना खाउँ, त्यसपछि हामी जानु छ हस्पिटलै। मम्मी लगेर हस्पिटल जानुपर्ने हो अहिले खाना खाएर। टाइम त 11 भएको छ, त्यसैले टाइम छिटै खाना लागेको छ खाना, बजार जाने हुनाले। सो खाना खाउँ, त्यसपछि मम्मी लगेर हस्पिटल जाउँ, सानोतिनो प्रब्लम छ मम्मीले है। सो अब निस्क्यौँ है एकचोटि, सरारा आउनु छिटो यार, ढिलो भइसक्यो। सो मोबाइल माउन्ट मैले लगाएको छैन, सो बाटोको भिडियो बन्ने होइन। यस्तै छ जिन्दगानीमा, चरीको घर कहाँ सबैतिर। मम्मी हेर्नुहोस् गाइज, आज मम्मीसँग जान लागेको चाहिँ पेट्रोल टङ्की फुल हो गाइज। मेरो मम्मीको मन यति ठुलो छ कि, मेरो मम्मीको मन यति ठुलो छ कि म गएपछि, मम्मी गएपछि मेरो टङ्की फुल हो गाइज डेली, हो कि मम्मी? टङ्की डेली फुल हो, हो कि नै? हो कि नै? है ल आज हेरौँ गाइज, मम्मी लगेर जान लागेको छु। मैले त पेट्रोल लागि भन्नै पर्दैन क्या अब मम्मीलाई, होइन मम्मी? मैले पेट्रोल लागि हजुरले भन्नुपर्छ अब? पर्दैन होइन? यता हामी कहाँ छौँ भन्दाखेरि 3 नम्बर गल्लीमा छ, उमामा आएको छ हामीहरू, तर यहाँ डक्टर सक्टर कोही छैन। अब हेरौँ है के हुन्छ भनेर। अब डाइरेक्ट घर जानु पर्ला, झ्याउ भयो खालि है। डक्टर आउनु चाहिँ यहाँ शनिबार या त साँझतिर मात्र है। दुईवटाको उपचार गर्नु थियो, एउटा आउनुहुन्छ शनिबार जहाँ पनि, अनि एउटा हुन्छ साँझ। अब अहिले घर गएर साँझ आउनुपर्ने हो, अहिले काम नभएपछि।
अनि एउटा शनिबार चाहिँ आउनै पर्ने जसरी पनि। ए यहाँ छ 3 नम्बर गल्लीमा। सो गाइज म अहिले आएको छु यहाँ, कहाँ आएको छु भनेपछि आफ्नो छोरालाई लग्न आएको छु है यो रेडियन्ट कलेज स्कुलमा। टाइम त भएको छैन, तै पनि हामीहरू घर जान लागेको थिएँ, सोचेँ लगिदिउँ, अब लग्न लागेको आएको छु है। यो गेट छ गाइज रेडियन्ट स्कुलको। सो गाइज हेर्न सक्नुहुन्छ यो आइसक्यो त्यो बदमास मान्छे। ओए ल छिटो छिटो। गाइज के छ भनेपछि यसलाई ल्याउन म गएको थिएँ, कोही पत्याउन लाग्यो भएन कि को हो साँच्चै त भन्दै हुनुहुन्छ नि त। आजभोलि एक त चोर डाकाहरू पनि त आछन् नि त हो। म गाइज यो फ्रन्ट हुन लागेको छैन क्यामेरा, सबै सोध्दै भयो कि उहाँ आफू मतलब को हो साँच्चै भन्नुहोस् भन्दै भयो। अरे म भने त्यसलाई सोध्नु के भन्छ त्यो भने भए सोध्दै भयो कि मलाई वहाँनिर को हो भनेर भन्दै, मैले भने यसको अङ्कल हो भने, अब साँच्चै भन्नुहोस् भन्दै भयो क्या, नत्र हामी पठाउँदैन भन्दै भयो। अब किन यसमा त पुरा ब्याग भिज्यो यार बोतलले,
त्यहाँदेखि खेल्दै। ओहो।
किनकि आजभोलि उस्तो हुन लाग्छ नि त, चोरहरू तिनीहरू आउँछ, मतलब कैदीहरू फुत्के खाने त जेलदेखि, त्यसैले त्यही होला सायद।
के भनेको?
अब मैले भने त्यसलाई सोध्नु के भन्छ त्यो भने भए, त्यसपछि यसलाई सोधेँ
यसलाई के भन्यो?
को हो को हुन् भने, मैले भने बाबा हुन् भने, बाबा भने मैले भने फेरि मलाई बाबै भन्छ भने मैले। ल छोरो समात्यो जाउँ, अहिले हो खानु, घर पनि पुग्नु होइन हाँ, अहिले खाने होस्। ल गाइज अब लागौँ हामी घरतिर है। ब्रेड खाया होस्, पैसा कहाँबाट ल्याइस्?
मामुले क्यान्टिनबाट
अँ भोलि दिउँला भने मामुले।
ल बच्चा चोरी नि त डर छ नि त।
Let's go to the home guys. So guys म घर पुगेर अब सुत्ने तयारीमा भइसकेको छु। म सुत्ने तयारीमा भइसकेको छु भनेपछि म सुतेँ। ल गुड नाइट। ल ठिक छ, बाई बाई है। यो भ्लगमा हस् यति नै, भेटौँला भोलिको भ्लगमा। See you tomorrow.